आदरणीय दर्शक नमस्कार। तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। जेनजी पुस्ताले आन्दोलन गरिसके पछाडिको अवस्था आजको यो ताजा दृश्य हामी तपाईँलाई देखाउँदैछौँ र पोखराका मुख्य मुख्य सडकहरू हामी तपाईँलाई देखाउनेछौँ र हामीले यहाँका दृश्यहरू तपाईँमाझ प्रस्तुत गरिरहेका छौँ। जेनजीहरूको आन्दोलन पछाडि पोखरा अहिले चाहिँ शान्त भएको छ र आजको ताजा दृश्यहरू के के छन् तपाईँलाई हामी सरसर्ती पोखराको मुख्य बजारको केही क्षेत्रहरूलाई समेटेर यो भिडियो तयार पार्दैछौँ। तपाईँ हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यति बेला हामी पोखरा इन्टरनेसनल एयरपोर्टको प्रवेशद्वारमा आइपुगेका छौँ। अब हामी अगाडि बढ्दैछौँ। औद्योगिक क्षेत्र हुँदै अमरसिंह, अमरसिंह हुँदै बुद्ध चोक, यस्तै गरेर पृथ्वी चोकतर्फ हामी अगाडि बढ्दैछौँ।
पोखरा महानगरपालिका वार्ड नम्बर 8 को कार्यालयको अवस्था यस्तो छ। पोखरा महानगरपालिका सबै जलेको छ।
दर्शकवृन्द, पोखरा महानगरपालिका पूर्ण रूपमा ध्वस्त भएको छ र पोखरा महानगरपालिका अगाडिको यो दृश्य हो भने भित्र पनि सबै ध्वस्त भएको अवस्था छ आगो लागेको कारण। दर्शकवृन्द, यो न्यु रोड क्षेत्र हो भने यो गाडी जलेको भाटभटेनीको हो र भाटभटेनीमा अहिले पनि आगो पुत्ताइरहेको अवस्था छ। पूर्ण रूपमा अझै नियन्त्रणमा आइसकेको छैन।
भने बिपीको साली पनि हटाइदियो रहेछ।
दर्शक, पृथ्वी चोकमा रहेको लखन थापाको शालिग पनि टालिएको छ भने यसै गरेर बिपी चोकमा रहेको बुद्धको शालिग पनि टालिएको छ। र अब हामी तपाईँलाई जिल्ला प्रहरी कार्यालयको केही दृश्य देखाउनेछौँ।
अब हामी महेन्द्र पुलतर्फ लाग्दैछौँ।